8का अलराउन्डर धनबहादुर चन्दजी हुनुहुन्छ, मेरा पुराना मित्र पनि हुन्। 120 रनमा रोक्न सफल हुनुभएको छ सर, यहाँबाट के जित्न सकेला जस्तो छ?
अब जित्ने त पुरा कोसिस गर्दैछौँ। पिच चाहिँ कतिखेर माथि बाउन्स हुन लाग्छ, कतिखेर तल बस्दैछ। यसमा अब थोडा स्ट्रगल गऱ्यो भने हामी जित्ने प्रयास पुरा 100% छ भन्ने सोचेको छौँ मैले।
ब्याटिङ अर्डरमा केही परिवर्तन गरिएको छ सर आज?
अहिले हामीले 10 ओभरसम्म बिना विकेट गुमाई 40-50 रन बनायो भने हामीले पछिको 10 ओभरमा राम्रो डिफेन्स गर्छौँ भन्ने सोच राखेको छौँ।
के छ रणनीति? पावर प्लेमा सिङ्गल डबलले नै स्कोर अगाडि बढाउने, विकेट नगुमाएर भन्ने छ कि पावर प्लेमै सर्ट खेल्ने, के छ सर?
अनि हामीले जो दुईवटा ओपनर ब्याट्सम्यानलाई भनेको छ नि रोकेर खेल्ने होइन, जो बल आउँछ त्यसलाई उडाउने हो, बाहिर दिने हो, जो बाहिर आइरहेछ भित्रको बल रोकेर खेल्ने। पावर प्लेसित गेमको त्यस्तो केही उ छैन, बाहिरको बल आयो भने कतिखेर पनि उडाउने हो, त्यस्तो रोकेर एकदम सिङ्गल डबलसित म्याच सम्भव छैन हाम्रो।
बलिङ निकै कसिलो भयो यसपालि वार्ड नम्बर 8को यो तपाईँको खेलमा होइन, यो दोस्रो क्वार्टर फाइनल खेल शुक्लाफाटाको ब्याटिङ लाइनअप यो प्रतियोगिताकै उत्कृष्ट पावर हाउसको रूपमा लिने गरिन्थ्यो, तर ब्याटिङ लाइनअप एक हिसाबले भन्ने हो भने निकै ध्वस्त नै त होइन, र पनि ब्याट्सम्यानहरूलाई खुलेर खेल्न दिनु भएन होइन। बलिङ युनिटमा तपाईँले, सन्तोष एरीले, तपाईँको हाम्रो विनोद भाइले निकै राम्रो बलिङ गर्नुभयो। के थियो यसको रणनीति, के बनाउनु भएको थियो?
अहिले हामीहरू तिनजना भनेको त पुरानै खेलाडी थियो, विनोद भण्डारी, म, अरू हाम्रो सन्तोष भाइ। दुईवटा नयाँ प्लेयरहरू जो हाम्रो यङ्स्टर छन् तिनीहरूले एकदम राम्रो सोचेको भन्दा पनि राम्रो बोलिङ गर्यो, पियुष मुलाई र आशिषले। तिनीहरूले एकदम बिचमा राम्रो बोलिङ गरेर तिनीहरूको रन रेटलाई पनि रोकेर विकेट पनि निकाल्यो। त्यसैले हामीले 120 भन्दा कममा रोक्न सक्यौँ तिनीहरूलाई।
जितको लागि शुभकामना छ सञ्जयलाई।
Thank you, धन्यवाद।
स्टप गर्नु।
उहाँ के बोल्ने यहाँ मलाई के देखाउनु
अरे यो यतिखेर मसँग वार्ड नम्बर 2 का चर्चित क्रिकेटर सागर चन्दजी हुनुहुन्छ होइन। यो खेलको ताजा अवस्थामा 120 रनको बनाएर 121 रनको लक्ष्य दिएको छ वार्ड नम्बर 8 र यो एक बिचको खेलमा वार्ड नम्बर 1ले होइन। सागर भाइ, यहाँबाट म्याचको प्रेडिक्सन के गर्न सक्नुहुन्छ?
यस्तो हो म्याचको प्रेडिक्सन भन्दा नि अब ओपनिङले एकदमै राम्रो स्टार्ट गरिरहेछ। यत्तिकै सिङ्गल सिङ्गल ट्याप ट्याप गरेर खेल्ने हो भनेपछि वडा नम्बर 8को हातमा चाहिँ गेम छ। बोलरले चाहिँ विकेट लिन आवश्यक छ। यहाँ त्यो गेमको सिचुएसन अनुसार चाहिँ बोलरले चाहिँ विकेट लिन आवश्यक देखिन्छ। यो हिसाबले खेल्ने हो भने चाहिँ वडा नम्बर 8को हातमा चाहिँ गेम छ जहाँसम्म लाग्छ मलाई।
यो पक्कै पनि वार्ड नम्बर 8 ले ब्याटिङ गरिरहेको छ, सहज तरिकाले खेलिरहेको छ होइन। अब यो यहाँबाट चाहिँ तपाईँको क्षितिज, विवेक बोरा, राजेश एरले कस्तो बलिङ गर्नु पर्ला तिनीहरूले?
यदि यिनीहरूले चाहिँ माहौल बनाइराख्ने हो, यदि गेम हातमा लिने हो भने जित्नुपर्छ भनेपछि चाहिँ उहाँले चाहिँ जे होस् विकेट चाहिँ लिनुपर्छ, प्रेसर चाहिँ बनाइराख्नुपर्छ विकेट लिएर, किनकि आउने ब्याट्सम्यानलाई पनि एकदमै प्रेसर हुन्छ, खेल्न उहाँ सक्दैनन् होला जहाँसम्म लाग्छ। उनीहरूको पेसमा चाहिँ पेस पिट गराउन सक्यो भने चाहिँ उनीहरूलाई प्रेसर एकदमै हुन्छ। त्यो हिसाबले चाहिँ विकेट लिन चाहिँ एकदम आवश्यक छ।
यो 120 रन मात्रै बनाएको छ वार्ड नम्बर 1ले। यसपालि यो ब्याटिङ लाइनअप निकै पावर हाउसको रूपमा बेतकोट नगरपालिकाकै होइन मजबुत ब्याटिङ लाइनअपको रूपमा लिन सक्थे। हिमाल बोहरा थिए, मदन भण्डारी होइन, राजेश एर, तपाईँको कृष्ण विष्ट, विवेक बोहरा, कुनै पनि ब्याट्सम्यानले त्यस्तो सम्झना लायक इनिङ खेलेनन्। 120 रन यो पर्याप्त होला?
उनीहरूको यसो ब्याट्सम्यान हेर्ने हो भनेपछि चाहिँ 120 चाहिँ एकदमै कम स्कोर हो। उहाँ ब्याट्सम्यान हेर्ने हो भनेपछि एकदमै मलाई चाहिँ मेरो एकदम व्यक्तिगत धारणा के लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले एकदमै लुज खेले, किनकि लुज टिम छ भन्ने हिसाबले लुज खेले। त्यो हिसाबले सानो स्कोर हिट गर्न चाहिँ उनीहरू त्यतिसम्म पर्याप्त छैन भनौँ न 120 रन जुन हिसाबले हामीले ब्याट्सम्यान हेर्ने हो उनीहरूलाई, तर एकदम चाहिँ कम स्कोर हो उनीहरूको हितमा चाहिँ।
यो दोस्रो क्वार्टर फाइनल भइरहेको छ दर्शक महानुभाव, र यतिखेर मसँग सागर चन्द भाइ हुनुहुन्थ्यो। अब स्टप गरिदिउँ। प्ले हाम्रो फुपाजु हुनुहुन्छ होइन मसँग यतिखेर। शुक्लफाटा टिमले जित्ला त फुपाजु?
बिल्कुल
तर 120 रन मात्रै बनाएको छ, 121को टार्गेट हो।
मजाले जित्छ। यो सौ पनि पुरा गर्दैनन्।
100 पुरा गर्दैन? पक्का हो? ल 100 पुरा गर्दैनन् भन्नुभएको छ, जित्छ होइन त? स्टप। चलो प्ले। मेरे साथ मेरे बहुत बढ़िया दोस्त है, कौन जीतेगा शुक्लाफाटा और वार्ड नम्बर 8?
तो बोल सकते हैं अगर बॉलिंग अच्छी है तो शुक्ला फाटा का देखते हैं क्या है, और तो बैटिंग के ऊपर डिपेंड करता है कैसे खेलते हैं मैच।
इधर 120 रन सिर्फ बनाया और 121 रन का टारगेट दिया वार्ड नंबर 1 ने, जो शुक्ला फाटा टीम ने। 120 रन थोड़ा कम नहीं,
बाकी बैटिंग के हिसाब से तो बहुत कम है, लो स्कोर है देखा जाए तो। पर लौंडे लोगों को जो है लड़कों को आपको उन लोगों को मेहनत करना पड़ेगी बहुत ज़्यादा।
थोड़ा बॉलिंग में बहुत ज़्यादा एफर्ट लगाना पड़ेगा,
बॉलिंग और बहुत ज़्यादा एफर्ट लगाना पड़ेगा, प्लस आपका फील्डिंग में एफर्ट लगाना पड़ेगा।
विकेट चाहिए इनको।
इससे विकेट का क्या है वो तो अब बॉलिंग के ऊपर डिपेंड करता है, कैसी है क्या है क्या करते हैं लौंडे। फिलहाल तो अभी तक तो ठीक ही कर रहे हैं, अच्छी फील्डिंग है और बॉलिंग भी बढ़िया है। अभी तो 120 लो ही स्कोर हो गया
T20 में एकदम लो स्कोर है 120, क्या जीत पाएगा
बहुत 120। अब लक के ऊपर डिपेंड करता है, मुश्किल है, नामुमकिन नहीं है।
आपको क्या लगता है?
लौंडे लोगों की मेहनत के ऊपर डिपेंड करती है।
थोड़ा पार्टनरशिप बन गई तो फिर वार्ड नंबर 1 के लिए थोड़ा मुश्किल
हाँ मुश्किल है। चलो देखते हैं अब क्या होता है क्या है, गेम के ऊपर आएगा।
ल, बॉलिंग अच्छा करना पड़ेगा।
बॉलिंग और प्लस हमारा फील्डिंग जो है इसके ऊपर है।
स्टप। त्यतिखेर मसँग मेरो प्रिय मित्र सुरेश सर हुनुहुन्छ होइन, सरलाई अलिक फोकस गर्ने है, कालो चस्मा टक्क। यतिखेर यो शुक्लाफाटा युवा क्लबले 120 रन बनाएको छ, 121 रनको लक्ष्य दिएको थियो वार्ड नम्बर 1लाई। जित वार्ड नम्बर 8लाई जित्ला त सर वार्ड नम्बर 1?
वार्ड नम्बर 1ले जित्न सक्छ। बोलरहरू राम्रा छन् वार्ड नम्बर 1 का, होइन? योभन्दा अगाडिको खेलमा पनि यिनीहरूले राम्रो गरेका छन्, पक्कै पनि जित्नेछन् भन्ने हामीलाई आशा लागिरहेको छ।
120 रन अलि थोरै भएन सर,
120 रन यो पिचमा अलि कम्पिटिसन पिच छ,
तलको मिलाउ त त्यसको।
हजुर कम्पिटिसन रन छ यो 120। बोलिङ राम्रो गर्यो भनेपछि जित्न सक्छ। हामीले योभन्दा अगाडि पनि देखाएका छौँ युएई र नेपालको, होइन? त्यसमा पनि अब त्यो युएलाई जित्ला जित्ला जस्तो लागेको थियो, तर लास्टमा अन्तिम ओभरमा नेपालले जितेको थियो। त्यस्तै हो, यसमा पनि हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ।
अनि जुन किसिमको ब्याटिङ लाइनअप थियो नि सर तपाईँको शुक्ला फाटाको, त्यो ब्याटिङ लाइन अनुसार अलि रन कम बनेको जस्तो लाग्छ कि लाग्दैन?
एकदमै एकदमै कम धेरै कम भयो होइन। 140 150सम्म मैले आश गरेको थियो हुनुपर्ने, तर कम भयो। तर अब बोलिङ राम्रो गरेपछि अवश्य पनि जितिन्छ।
Thank you sir. साथीहरू, मसँग वार्ड नम्बर 2 का होनहार खेलाडी प्रकाश सिंहजी हुनुहुन्छ। यो खेलमा शुक्ला फाटाले 120 रन बनाएको छ, 121 रनको टार्गेट दिएको छ वार्ड नम्बर 8लाई होइन। यो T20मा यहाँबाट यो कन्डिसनबाट शुक्ला फाटाले खेल जित्ला त प्रकाश भाइ?
एकदमै जित्ने चान्स छ। त्यसको लागि चाहिँ शुक्लाफाटाले आफ्नो बोलिङ फिल्डिङमा ध्यान दिनु पर्यो होइन, आफ्नो एउटा टिमवर्क गर्नु पर्यो। र यस हेर्दाखेरि पुराना प्लेयरहरू छन्, सबै एक्सपिरियन्स प्लेयरहरू छन् जो चाहिँ विकेट लिन सक्छन्, कुनै विकेट टेकर बोलर पनि छन्, नडराउने होइन। अनि फिल्डिङ हेर्दाखेरि, फिल्डिङ साइड हेर्दाखेरि सधैँ नै उत्कृष्ट रहने गर्दछ शुक्लाफाटाको। हामीले चिनेकै खेलेकै प्लेयरहरू हुन् उनीहरू पनि। र जहाँसम्म लाग्छ मलाई चाहिँ यो शुक्लाफाटाको पल्लामा गेम चाहिँ यो 6औँ ओभर चलिरहेको छ। एकदमै इफोर्ट दिइरहेका छन् केटाहरू। केही पनि हुनसक्छ, क्रिकेट हो, वार्ड नम्बर 8ले पनि जित हात पार्न सक्छ। त्यसको लागि चाहिँ
यो चाहिँ T20मा 120 रन अलिकति स्कोर कम भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँले ब्याटिङ लाइनअप हेर्दाखेरि शुक्ला फाटा?
ब्याटिङ लाइनअप हेर्दाखेरि चाहिँ एकदमै कम हो, त्यो चाहिँ एक्सपेक्ट कसैले गरेको थिएन। र तैपनि एउटा फाइटिङ टोटल हो यो भनेको। आफूले चाहिँ आफ्नो 100% दिने हो भनेपछि चाहिँ यो एकदमै राम्रो कारगर साबित हुन सक्छ।
यो वार्ड नम्बर 8ले यदि खेल जित्न चाहने हो भने के गर्नु पर्ला, के लाग्छ हजुरलाई?
यसको लागि चाहिँ सिङ्गल डबल ग्यापमा चाहिँ रोटेट गर्ने होइन, बोलरहरूलाई पिक गर्ने, को बोलर आइरहेछ अनि त्यसलाई चाहिँ बोल अनुसारको खेल्ने, अलिक प्रेसर दबाब बनाउने, राम्रो सर्टहरू खेल्ने प्रयास गर्ने होइन। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ बोलरहरूले हाबी भएका छन्, स्विङ हुँदैछ बोल, डट राम्रो लाइन लेन्थमा हालिरहेका छन्, त्यस कारणले नै अलिकति अप्ठ्यारो भइरहेको छ।
6 ओभरको समाप्तिमा 13 रन। एक ओभर बितेको छ यहाँ वार्ड नम्बर 8।
त्यो सम्भवतः त्यो बोलमाहरू चाहिँ उनीहरूले चाहिँ कट खेल्ने, अलिकति ग्यापमा खेल्ने, सिङ्गल डबल रोटेट गर्ने, कमसेकम बोल पर रन छ हाम्रो 120 बोलमा 120 रन भनेर त्यो अनुसारले खेल्यो भने चाहिँ एकदमै राम्रो खेल्न सक्छ र जितको सम्भावना छ।
मदन धामी, ज्यू जहाँ भए पनि छिटोभन्दा छिटो यो हाम्रो अफिसियल बाइक रहेको ठाउँमा आइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ।
Final question, ward number 1 और वार्ड नम्बर 8?
मदन धामीज्यू।
मलाई त वार्ड नम्बर 1कै पल्ला भारी लाग्छ।
दाइ।